सर, अनि यो बुलिस मार्केटमा त अब नयाँले पनि कमाउने सम्भावना अलिक बढी हुन्छ होइन? यो बियरिस मार्केटमा चाहिँ कसरी कमाउने सर? त्यो हाम्रो चाहिँ ज्ञान छैन, भर्खर भर्खर छिरेको 6-7 महिना भयो होइन?
बेरिस मार्केटमा करेक्सनहरू हेर्ने, करेक्सनहरूमा मुनिको करेक्सन फेरि त्यसपछि अप जाने बेलामा फेरि यसो हेर्दै किन्दै गर्नुपर्छ। बेरिस मार्केटमा चाहिँ अलिक स्मार्ट हुनुपर्छ ट्रेडरले। बेरिस मार्केटमा चाहिँ कमाउन गाह्रो गाह्रो हुनसक्छ। तथापि नेपालको सेयर मार्केटलाई बुलिस र बेरिसको चक्र अब तोडिन्छ। त्यो 4-4 वर्षको बेरिस र बुलिस वा 5 वर्षको र 3 वर्षको भन्ने कुरो हुँदैन। अब मेबी 6-7 वर्ष बुलिस र बेरिस भएर लाग्न सक्छ। 6 वर्ष बुल, 2 वर्ष बियर होइन। बुलमा पनि यस्ता करेक्सनहरू आउँछन् होइन, बियरमा पनि यस्ता कुराहरू चाहिँ भइरहन सक्छन्। त्यही कारण अब चनाखो हुनु पर्यो। त्यसरी अर्को रूप चाहिँ राम्रा कम्पनी किन्ने, बोनसहरू खाएर त्यो बोनस मात्रै बेचेर म सर्भाइभ हुन्छु भनौँ भने चाहिँ मिल्न पनि सक्छ। कुनै कम्पनी त्यस्तो जसको एडिक्वेसी टाइट रूपमा भएको, बोनस मात्रै दिन सक्ने कम्पनी, उसले बिजनेसको भोल्युम बढाउने, नेपालमा तपाईँले हेर्दा उसको बिजनेस चाहिँ सेचुरेसनमा नपुगेको, अझै पनि बिजनेस गर्न सक्ने क्षमता छ भने त्यस्तो कम्पनीलाई होल्ड गर्ने अनि त्यो कम्पनीले दिएको बोनस या क्यास डिभिडेन्ड खाएर बाँच्ने होइन यो उमा। तर त्यो गर्नलाई अलिक लङ टर्म त्यो घर खर्चलाई अलिक लामो र अलिक ठुलो पैसै चाहिन्छ। सानो पैसाले चाहिँ अब घर खर्चहरू हाम्रो नेपालीको पनि ठुलै छ, महिनाको 50,000 1 लाख खर्च, 1 लाख भनेको वर्षको 12 लाख, 12 लाख रुपियाँ रिटर्न आउनलाई कम्तीमा 2 करोडको सेयर चाहिँ हुनुपर्छ होइन, 1-1.5 करोडको सेयर चाहिँ हुनुपर्छ, जसले ग्रोथ पनि गर्न सकोस्, डिभिडेन्ड पनि हुन सकोस् होइन। म आफू चाहिँ त्यही गर्ने गर्छु। कुनै कम्पनीको सेयरको बोनस चाहिँ बेचेर घर व्यवहारहरू चलाउँछु भने कुनै सेयरलाई बोनसलाई चाहिँ कम्पाउन्डिङ गर्दै छोड्दै छोड्दै जान्छु। कम्पाउन्डिङ गर्दै जाँदाखेरि 34,000को किता भएको एउटा कम्पनी मैले 34,000 किता छोडेको थिएँ, त्यो आज कम्पाउन्डिङ गर्दै जाँदाखेरि 3 लाख किता पुगेको छ र अहिलेसम्म बेचेकै छैन, छोडेको छोडै जाने हो। अर्को साल पनि 15% दिने 3.5 लाख, फेरि 15 दिन छ 4 लाख गर्दै लाँदा 10 वर्षभित्रमा अबको 10 वर्षमा त्यो कम्पनी 10 लाख किता हुन्छ भन्ने मेरो अनुमान हो होइन। त्यस्तो हुनसक्छ नि त। तपाईँलाई पनि होल्ड गर्ने क्षमता चाहिँ हुनुपर्छ। त्यस्तो आँधी तुफान आउँदाखेरि डराउनु हुँदैन, भाग्नु हुँदैन। कम्पनी दह्रो छ भने बजार त अप एन्ड डाउन हुन्छ, कहिलेकाहीँ त्यसको रेसियो हेर्छु 50 लाख रुपियाँ घटबड पनि हुनसक्छ एकै दिनमा होइन, त्यो एउटा बुल र बियरको माथि र तलमा होइन, तर मतलबै लाग्दैन। त्यो हामीले हालेको WSCC गर्ने भए तल छ, लङ टर्म होल्ड गरेको मैले होइन। आज पो म क्यालकुलेट गर्दैछु कि मसँग कति बुद्धि नपुगेको होला। मसँग आज 15,000 किता मात्रै राखेको भए मुक्तिनाथ 15,000 कितालाई सिर्फ 25 लाख पर्थ्यो होइन। 15,000 किता प्राइम कमर्सियललाई सिर्फ 30 लाख पनि पर्दैन थियो, त्यो पनि 25-26 हजारमा आउँथ्यो। 15,000 किता नभए यी सबै 1.5 लाख 2-2 लाख किता चाहिँ भइसक्थे, 15 दशमलव 50, एक डेढ लाख डेढ लाख डेढ लाख किता भइसक्थे। आज त्यो 1.5 लाख किता हुन्थे होइन। 2 करोड राखेको भए आज मसँग लगभग 40 करोडको सेयर चाहिँ हुने रहेछ। बेकार छिटो छिटो खेलफेल गरेँ, हुन त मसँग पैसा पनि थिएन, छन त अर्काकै पैसा ब्याङ्ककै पैसा हो होइन। पैसा हुने मान्छे जो तपाईँहरूसँग अरू अरू पेसाबाट कमाउनु भएको छ, तपाईँहरू त सबैभन्दा टप हो नि त। अरू पेसाबाट पैसा कमाएर यो पेसामा हाल्दै जानुभन्दा दामी हो। म त यही पैसाले कमाएर घर खर्च चलाउनु पर्ने, व्यवहार चलाउनु पर्ने, ब्याज तिर्नुपर्ने हुनाले मलाई चाहिँ पुरा गाँजो बियर स्ट्यान्डमा चाहिँ भयङ्कर गाँदो रहेछ भनेर थाहा पाइयो। अब मात्रै 8-10 वर्षपछि मात्र त्यसले चाहिँ रिटर्न दियो भनौँ न। 2015देखि चाहिँ मलाई मुनाफाको मुनाफा दियो। 15सम्म, 2003, 4, 5मा कमाएको पैसा चाहिँ फोकटे खर्च, जे पाए त्यही गर्ने होइन। अब अलिकति ब्रान्ड लुगा चाहिने, ब्रान्ड खर्च गर्ने होइन, त्यस्तो भयो भने 8 र 9को क्राइसिसमा मात्रै थाहा पाएँ कि पैसा त भयङ्कर ठुलो चिज रहेछ भनेर होइन। 9मा क्राइसिस, 10मा क्राइसिस, 11 क्राइसिस, 12 क्राइसिस, 13सम्म पनि म उस्किनै सकिनँ। 13मा चाहिँ 11मा चाहिँ झन् पैसा लिएर बजारमा थपेको 2 करोड जति मान्छेको ब्याज, 2 रुपियाँ ब्याजको पैसाले झन् ढाड सेकेर 13मा झन् गाह्रो बनायो होइन। तर 2013मा पनि अरू पैसा खोजाएर बजार हालेको, 15मै त्यो बजारले सबैको ऋण धन सबै तिरेर म चाहिँ 2015देखि मजाले उस्केर बसेको मान्छे। अहिले म केही गर्दिनँ खास भन्यो भने कुनै कामै गर्दिनँ भने पनि हुन्छ। अब मेरो एउटा आफ्नो घर चाहिँ छ, भाडामा खाने हो, पोर्टफोलियो छँदैछ। वर्षको मलाई 1-1.5 करोड रुपियाँ लाभांश वा बोनस सेयरहरू दिन सक्ने कम्पनीहरू भए 1-1.5 करोड रुपियाँ दियो भने अब मैले केही गर्नु परेन। अब 1 लाख 1 करोड भनेको वर्ष महिनाको 10 लाख 10 लाख रुपियाँ कमाउनलाई मैले दोकान व्यापार गर्दाखेरि गाह्रो हुन्थ्यो मेरो पुँजीले होइन। तर अब चाहिँ मैले यही राम्रा कम्पनीमा सेयर राखेको हुनाले मलाई पुरस्कृत गरो जस्तो चाहिँ ठानेको छु मैले सेयर बजारमा होइन। त्यसै कारण तपाईँले 5-10 वर्षको चाहिँ आफ्नो रणनीतिहरू बनाउनुपर्छ। रणनीति 1 महिनाको 2 महिनाको रणनीति बनाउनु नै हुँदैन होइन। आज एउटा बिच सालामा लेखेको कि बिचमान्डुमा लेखेको रहेछ। एनआइसिएसआईले रणनीति बनाएको थियो 2015मै। यस्तो आर्थिक रणनीति बनाउने हुन्छ कम्पनीहरूले र आफ्नो पनि आर्थिक रणनीति तपाईँहरूले बनाउनुपर्छ। अब तपाईँले आज किन्ने अनि भोलि बेच्दा भोलि बढो बढेन, अब यस्तो कुराको तनाव दिनुहुने हुनाले म सेयर अलिक नसिकाउँ कि फ्रीमा जस्तो लाग्छ। तपाईँहरूलाई फ्रीमा नसिकाएर पैसा लिएर सिकायो भने त म तपाईँको गाली पनि त मिल्छ नि त होइन। आज एउटा कम्पनी सेयर किन्नु भनेको थियो अस्ति मैले, 2 रुपियाँ घटेछ सर, 2 रुपियाँ घटो त हिजो भन्नुभयो बेकार, भोलि भन्नु पर्दैन थियो भन्छ अब होइन। अब 2 रुपियाँ 5 रुपियाँ घटबढ त हुन्छ। हेर्नुहोस् यो सेयर बजारमा 10 रुपियाँ 50 रुपियाँ 10% पनि घटबढ हुनसक्छ। राम्रा कम्पनी पनि घट्छन् बढ्छन्, सबलाई थाहा हुँदैन नि त। स्ट्रङ कम्पनी कुन हो, कुन कम्पनीले अर्को साल के दिन्छ थाहा हुँदैन, तर उसको मर्निङ सोच the day होइन, मर्निङमा कुन कम्पनीले यो फर्स्ट र सेकेन्ड क्वार्टरमा प्रगति गरेका छन् र कुन परियोजना उसका बनिरहेका छन्, त्यहाँबाट कति रिटर्न आउन सक्छ भने हामी त्यो पूर्व अनुमान गर्ने हो। पूर्व अनुमानमा मिल्न सक्छ, हाम्रो अनुमान 100को 100 हुँदैन। कोही मान्छेलाई, कोही माइकल लाललाई यहाँ आएर भन्नु नि त, म त्यसको एक लाख दिनु, म 1 करोड तिर्छु। सेयर बजारको सबैभन्दा तल्लो बिन्दु कुन हुन्छ र सबैभन्दा माथिल्लो बिन्दु यो बुलमा कुन हुन्छ भनेर कोही मान्छेले भन्यो भने 1 लाख रुपियाँ मलाई दियो भने 1 करोड रुपियाँ पाउँछ उसले, त्यो भन्न सक्दैन कसैले पनि होइन। अहिले लेखेर मलाई दिनु पर्यो। आखिरी त्यो दियो भने त म सबैको पैसा खाइदिन्थेँ। 12 जस्तै बुल बजार गरेर 4100 पुग्छ भनौँ भने 4100 लेख्थ्यो, म आफै 4100मा दुईवटा कम्पनी किनेर म 43 4200 बनाइदिइहाल्छु नि म त्यही पैसाले होइन। सेयर बजारमा कसैको पनि यहाँ ठोक्का ठ्याक्क भन्ने चाहिँ हुँदैन र हराउन जिताउन भन्ने कुरो होइन। यो प्रतिस्पर्धी व्यापार चाहिँ होइन। हामी प्रतिस्पर्धी रूपमा चाहिँ मानिसहरू गएका छन्, तर सेयर बजार प्रतिस्पर्धी, एकअर्काको प्रतिस्पर्धा हुनुपर्ने, बुल र बेयरको यो हुनुपर्ने, कम्पनी बिचको यो हुनुपर्ने होइन। सिर्फ यति हो, फन्डामेन्टल साउन्ड कम्पनी लिएको राम्रो। सबै सेयर बजारका कम्पनी राम्रा छन्, त्यतिमध्ये उत्कृष्ट छान्ने हो। नेपालमा सबै पुरुषहरू राम्रै राम्रा पुरुष हुन्, तर सबै पुरुष चाहिँ पुरुषले राम्रै केटी पाउँछ भन्ने कुरो चाहिँ हुँदैन होइन। मैले पनि बिहे गर्दा 10वटा केटी छानेर 11औँ केटीमा बिहे गरेको, तथापि ती 10जना केटीहरू चाहिँ बिहे नगरिकन बुढी कन्या भएर चाहिँ बसेनन्। उनीहरूलाई मभन्दा राम्रा राम्रा केटाले बिहे चाहिँ गरे। मेरो पो आँखा लागेन, अर्काले राम्रो देखेको हुनसक्छ। एउटै कुराको पनि फरक फरक एङ्गलले हेरिन्छ, फरक फरक कुराले हेरिन्छ। अस्ति मसँग यहाँ सुनियोजित रूपमा डिबेट गर्न आउनुभएछ जस्तो लाग्यो एकजना साथी एनआइसीको बारेमा कुरा गर्दाखेरि होइन। उहाँको भनाइको एङ्गल त मैले खास सुरुमा बुझिनँ, पछि उहाँ सुनियोजित रूपमा कसैले भनेर ल पेलौँ न भनेर पेल्न आएको रहेछन् होइन। त्यो पनि पछि मैले थाहा पाएँ। उसले आज चाहिँ सरी दाई मलाई त्यस्तो भनेर पठाएर म लेखेँ भनेर यहाँ क्लब हाउसको उमा मेरोमा चाहिँ पठाइरहेको छ। मलाई मतलब पनि भएन। मैले फ्रीमा ज्ञान, मैले पाएको ज्ञान फ्रीमा देखाइदिएको हुँ होइन, कि मानिसले यस्ता कम्पनीहरूको यस्तो हुनसक्छ फ्युचरमा भन्ने कुरा हुन्। आज के लेखेको छ अरे भन्दै थियो बिच उमा, अब त्यस्तो हुनसक्छ भन्ने कुरा हो। हामीले त एउटा हेरेर बोल्ने त भारतमा के भयो, नेपालमा के भयो, अब त्यो होइन, त्यस्तो नेपालमा दिन पाइँदैन भने त्यो टिएमएसमा किन राखेको? अब तपाईँले टिएमएस पुरै पढ्नु भएको छैन नि त। टिएमएसमा 5-7वटा फिचर छन्, त्यसको इन्स्ट्रक्सनमा इक्यू भन्ने पढ्नुभयो, एमएफ भनेको चाहिँ म्युचुअल फन्ड पढ्नुभयो, पिएस अर्को एउटा पिएचडी छ होइन, अर्को एउटा एनसिडी छ होइन, अर्को पिसिडी छ, अर्को सिसी यस्तै डी होला। त्यो भनेको के हो भन्ने थाहा पाउनु पर्यो। त्यो एनसिडी भनेको चाहिँ नन कन्भर्टिङ डिभेन्चर हो। हाम्रो यो जुन डिभेन्चर निकालेका छन् कम्पनीले, त्यो चाहिँ केहीमा पनि कन्भर्ट हुँदैन, त्यसको घटबड हुँदैन, त्यसकारण त्यसलाई चाहिँ एनसिडी भनेर निकालिन्छ, त्यो त्यहाँबाट बेच्नुपर्छ होइन। अर्को कन्भर्ट पनि गर्न सकिन्छ नि त, पिसिडी पार्सियली कन्भर्ट गर्न सकिन्छ। त्यस्तो सेयर निकाल्न खोज्छ होला भन्ने मेरो चाहिँ धारणा हो क्या एनआइसीले। खास चाहिँ म भए राष्ट्रिय ब्याङ्क म भए र म त्यो कम्पनीको मालिक भए त्यस्तो गर्थेँ जस्तो लाग्छ म आफूलाई होइन। जस्तै एनआइसीको सेयर आज 200 रुपियाँको गोटामा कसैलाई बेच्न पनि सक्छ नि त एनआइसीले होइन। सेयरको 200 रुपियाँ गोटामा चाहिँ एनआइसीको सेयर कन्भर्ट गरेर दिने, पछि सेयर बदल्न दिने, प्रमोटरको रूपमा बदल्न दिनेलाई 150 अनि साधारणलाई बदल्न दिनेलाई 250 भनेर दाममा अहिले सेयरको दाम चाहिँ लिने होइन। अनि अहिले नै प्राइस लिने र उसलाई चाहिँ 20 वर्षभित्रमा प्रत्येक 2-2 वर्षमा 10-10% दरले कन्भर्ट हुँदै सेयर परिवर्तन हुँदै जान्छ भने त्यो मान्छे पनि धनी हुन्छ। आखिरी अहिले उसलाई ब्याज पनि पाउँछ। फेरि कस्तो हुन्छ भने त्यसको रूपरेखा चाहिँ 250 रुपियाँ गोटाले अहिले एनआइसीको सेयर पाउँछ त्यसले 250 रुपियाँ गोटाले, तर 250 रुपियाँ गोटामध्ये 150 रुपियाँ चाहिँ उसले प्रिमियम तिरेको, 100को चाहिँ प्रत्येक वर्ष 8%ले ब्याज पनि पाउँछ। फेरि अहिले 8%ले 100 रुपियाँको ब्याज पाउँछ, 150 रुपियाँले प्रिमियम पारेको। अब रह्यो 250 किताले उसले सपोज 25,000 रुपियाँ हालेर 100 किता किन्यो भने प्रत्येक 2-2 वर्षमा 10-10 किता चाहिँ उसको साधारण सेयर हुँदै जान्छ। 10 किता एनआइसीको पायो भनेपछि 10 कितै सेयर बेच्दाखेरि उसको पछि 1000 भयो भने 10,000 रुपियाँ त ती कमायो होइन, कति भयो 10,000 कमायो, त्यस्तो हुन्छ नि त। 10,000 पछि उसको सेयरै 100 किता 25 कतिमा पायो भने 100 किता किन्दा उसले 25,000 रुपियाँ पायो, 10,000 किता त 10,000 रुपियाँ त ऊ 2 वर्षमा निकाल्यो हेर्नुहोस् फेरि 25,000ले होइन, अर्को 2 वर्षमा त्यो 1200 एनआइसी भयो भने उसको साउै निक्ल्यो। यसरी कन्भर्ट गर्न सकिने, सेयर पनि विन हुने, जुनियर मान्छेले पनि सेयर पाउने, अनि कम्पनी पनि मजबुत हुने, कम्पनी पनि उसँग पहिल्यै प्रिमियमको रूपमा लियो। यस्तो कन्भर्टेबल प्रिफरेन्स एभरेस्ट ब्याङ्कलाई दिएको थियो भने यो सेयरको रूपमा दिएको थियो, अब सेयरको रूपमा नदिएर डिबेन्चरको रूपमा दियो भने पनि हुन्छ। भारतमा चाहिँ यस्ता कुरा भएको थियो पो भनेको त मैले एउटा साथी आएर तपाईँलाई दिन्छ दिँदैन, राष्ट्र ब्याङ्कले दिनु नदिनु फरक कुरा हो। रणनीतिहरू चाहिँ यस्तो हुन्छन्। हाम्रो नेपालमा चाहिँ एउटा मानिसले प्रगति गर्यो भने उसको झाइपाट गर्ने गराउनुहुन्छ होइन। जस्तै दमकमा हिसाब गर्ने भने वरिपरिको घरको भन्दा भैली खेल्ने मान्छेले मेरोमा चाहिँ धेरै अपेक्षा गरिहाल्छन् क्या होइन। चन्दा माग्नेले मसँग अलिक धेर माग्छन्, किन चन्दा धेर मागेको भने मैले धेर कमाएँ नि त भन्छन्। तपाईँले सेयरबाट कमाउनु भएको छ, हामीलाई चन्दा पनि अलिक धेर दिन्न, सहयोग पनि अलिक ठुलो गर्नु न भने यस्ता गर्छन् होइन। भनेको मतलब उसले चन्दा चाहिँ के रूपमा लान्छ भने मलाई पनि त इच्छा होला नि, उसको चन्दाले चाहिँ कसैको किडनीको बिरामीलाई छ भने म 25,000 दिन सक्छु होइन। ऊ चन्दा गरेर पिकनिक खान्छ भने त मलाई म 500 दिँदा पनि मेरो लागि ठुलो पैसा गए जस्तो हुन्छ नि त। ऊ पिकनिक खानको लागि त म 500 दिन मिलेन नि त, कसैको किडनीको लागि हो, उच्च शिक्षाको लागि कसैको त्यस्तो हो भने त्यसको लागि त्यस्तो हुनसक्छ। अब रह्यो त्यो कुरा चाहिँ बुझेन। राष्ट्र ब्याङ्कले सबै ब्याङ्कलाई बराबर हेतुले हेर्नुपर्छ। एनआइसीलाई सबै गाउँ गाउँमा ब्रान्च खोल भनेर भन्दिन चाहिँ मिल्ने, गाउँ गाउँमा ब्रान्च खोल्दा डिपोजिट आयो, डिपोजिट राख्दिनँ भन्न मिल्दैन। डिपोजिट आएपछि उसले ऋण दियो भने डिपोजिट मात्रै राख्नु, ऋण चाहिँ दिन पाइने थिएन। त्यसो गर्दा उसले चाहिँ ब्याजमा उसको पैसा चाहिँ बढी जान्छ। अब गाउँमा आएको डिपोजिट त राख्यो एनआइसी एसियाले, सबैभन्दा बढी डिपोजिट उहीसँग भयो। अहिले त उसले डिपोजिट बाध्यतावश डिपोजिटलाई एफडी नलिएर उसले के गर्यो, अधिकांश बचतमा मात्रै पैसा लिइरहेको छ अहिले होइन। ऋणहरू अहिले दिन, त्यो नियमले ऋणहरू दिन पाएन। एउटा एनआइसीलाई हेरेर चाहिँ यो पल्टको असोजमा एउटा रणनीति चेन्ज गरिदियो कि कुनै महिनामा पनि पुँजी कोष पुगेको छैन बोनस दिन नपाउने भनेर असोजमा परिवर्तन गरिदियो कि उसको साउनमा पुगेको थिएन भनेर टाइट पार्न खोज्यो होइन। यस्तो रणनीतिहरू चाहिँ कम्पनी वाइज हेरेर चाहिँ गर्नु चाहिँ नहुने हो भन्ने मेरो कुरा हो। राष्ट्र ब्याङ्कले त्यहाँ पनि भित्र पनि त्यो बिचबान्डोमा लेखिएको रहेछ त्यो कुरा, त्यहाँभित्र पनि डिबेट भयो, दुई दुई मतभेद भए होइन। कुनै कम्पनीले राम्रो गर्न सक्छ नि। अब वाइवाई नबिल ब्याङ्कले 4 अर्ब कमायो भनेर बाबुराम भट्टराईलाई टाउको दुख्छ भने त हामीले किन सेयर किन्नु? त्यत्रो ब्याङ्कले 4 अर्ब कमाउने भनेर लेख्न मिल्छ त? उसले त 4 अर्ब नबिल ब्याङ्कले कमाउँदा कति पैसा इन्भेस्ट गरेको छ भन्नु परेन। उसले त लगभग 26 अर्ब रुपियाँ पैसा त नबिल ब्याङ्कको आफ्नो पैसा हो नि त, उसको पुँजी र रिजर्भ 26 अर्ब रुपियाँले 4 अर्ब कमाएको छ भनेको त्यो भनेको कति नै कमाएर 26 अर्बले 4 अर्ब आफूलाई कमाएन नि, 2 अर्ब त सरकारलाई पनि कमाइदियो, 1 अर्ब त उसका 2 अर्ब त कर्मचारीलाई कमाइदियो, त्यत्रा परिवारलाई पालिदियो नबिल ब्याङ्कले होइन। उसले कसरी कमायो भन्नु भएन है, भनेको हेरेसमेन्ट तरिकाले हुनु भएन। त्यो 4 अर्ब ठुलो पैसा होइन, एनटिसीले 8 अर्ब कमाउँछ त, मान्छेहरू जनताले एनटिसीलाई फ्रीमा बाँडौँ भनेको छ नि त, सबलाई सिम फ्रीमा बाँड्छ त एनटिसीले, 8 अर्ब कमायो सरकारको होइन। त्यस्तो हुँदैन। विद्युत प्राधिकरणले पनि कमाउला होइन, त्यस्तो हुँदैन नि त। कम्पनी कान्तिपुरले विज्ञापनबाटै पैसा कमाउला, त्यो पत्रिकामा किन 10 रुपियाँ लिन्छ हामीलाई भनेर अहिलेसम्म आवाज उठाएकै छैन। संसारका देशहरूमा त पत्रिका फ्रीमा छ नि त धेरैवटा देशमा होइन, त्यहाँ पत्रिका जहीँ गएर फ्रीमा पढ्न पाइन्छ कि उसलाई विज्ञापनले नै पैसा पुग्छ। हामीलाई विज्ञापनले कान्तिपुरलाई पुग्दा पुग्दै पनि 10 रुपियाँले लिँदैन, किन लिन्छ? हाम्रोमा त खाली कागजै 60 रुपियाँमा वा 80 रुपियाँमा केजीको बिक्छ रहेछ अहिले खाली कागज, अनि कान्तिपुर त फ्रीमा बाँड्यो भने त त्यो 80 रुपियाँ कागजले बटुल्नेले मात्रै कबाडीलाई मात्रै कमाउने हुन्छ। हेर्नुहोस्, यस्ता कुराहरू चाहिँ रहन्छन्, यी कुराहरू पनि रहन्छन्। हाम्रो समाज चाहिँ एउटा खुट्टा तान्ने प्रवृत्तिको, एकले कमायो भने अर्कोलाई उप गर्ने प्रवृत्तिको छ। विन विन सिचुएसनमा कसरी समृद्ध हुन्छ भन्ने धारणाले चाहिँ नजाने हुनाले तपाईँहरूले आफ्नो पोर्टफोलियोहरू गाउँघर साथीभाइलाई नदेखाएको राम्रो हो। मेन कुरो चाहिँ त्यो पनि बुझ्नुपर्छ। गुम्दा पनि उनीहरूले केही गुम्दाखेरि चाहिँ तपाईँलाई खुच्चिङ भन्छन्, कमाउँदाखेरि फेरि तपाईँसँगै रिसाउँछन् होइन। त्यस्तो तपाईँलाई नै दुश्मन सम्झिन्छन्। त्यसकारण यो सेयर बजार भनेको चाहिँ त्यो पनि हो। त्यसकारण तपाईँले त्यस्ता कुराहरूबाट चाहिँ बच्नुपर्छ मेरो भनाइ। अब मैले देखेको हिसाबले बोल्ने हो। मैले यो 25 वर्षमा जे कुरा देखेँ त्यही कुरा क्लियर कट बोलिदिएको, कैयौँ कुरा नबोल्नुपर्ने कुरा मैले अरूलाई डर रहिरहोस्, अरूले खेल्न सिकुन् भनेर। सधैँ अप अप बजार रहँदैन, डाउन पनि हुन्छ। त्यस्तो 3200को बजारमा कसैले 5 करोड रुपियाँ इन्भेस्ट गरेको थियो भने आज उसको 4 करोड भयो होला। यदि 5 करोड रुपियाँ ऋणबाट खोजेको रहेछ भने त 1 करोड रुपियाँ तिर्न सक्दैन। यदि गाउँघरको मान्छेको पैसा 5 करोड रुपियाँ लिएर भेला पारेर एक चार सेयर किन्यो भने अब उसको 2 रुपियाँ ब्याजको पैसा पनि गयो, अनि ती मान्छेले अहिले नै मलाई तिर कि तिर भनौँ भने 4 करोडमा बेचेर उसले सेयर तिर्दा अरू आफू भएको गच्छे पनि जान्छ। यस्तो पनि सेयर बजारमा हुन्छ जुन मैले भोगेको हुँ। म त आफ्नो पैसाले सेयर किन्ने, मसँग त 1 रुपियाँ थिएन नि त, म त विद्यार्थीकालमा सेयर सिकेकै, अरू पेसा गर्नै मन परेन, दुई तिनवटामा जागिर खान गएको, जहिले सेकेन्ड मात्रै भयो, अब वैकल्पिक उम्मेदवार मात्रै बनायो होइन। अब काठमाडौँमा मलाई जागिर खाने कुरामा म जागिर खाने कुरामा मनै पराएन। अब जागिर खाने कुरामा म ट्युसनमा गर्न गएको, अब असै भिड्न गएको, ल तपाईँहरूलाई सुनाउनुहुन्छ भने असै, अब आफूले असै भिडेको साल माओवादीले चौकी हान्न थाल्यो त कसरी अब असै भिड्न जानु होइन। अब त्यो पनि डर मात्रै भयो, जतै पनि त्यतैपट्टिको लाइफमा भयो। अब सेयर बजारबाट कमाएर कमाउँछु त भने त बुवालाई अंश दिने कुरो छैन, फेरि जग्गा जमिन दिने कुरो होइन। अब 21 वर्षको ठुटोलाई कसले दिन्छ त हौ, अब बिहे गरेपछि त पाउँछ भन्ने बुवा पनि है। अनि बिहे नगरिकन मलाई त सम्पत्ति कमाउनु छ नि त बुवा, सेयरबाट यस्तो हुन्छ भने घर परिवार मान्दैनन्, को मान्छ भन्नु त। 21 वर्षको केटोले अंश लिएर म सेयर बजारबाट कमाउँछु भन्यो भने हुँदैन भनेपछि घर बनाउने शर्तमा चाहिँ एउटा जग्गा बेच्न दिएर त्यही घर बनाउने बहानामा चाहिँ ब्याङ्कसँग ऋण लिएर होइन, त्यो पनि सबै डराई डराई 20 लाख रुपियाँ ऋण लिएर सुरुवात गरेको। अब त्योबाट चाहिँ मैले कमाएकै हुँ 20 लाखबाट, त्यो चाहिँ मैले अहिलेसम्म सुनाएको छैन, त्यो सुनाउनुले हाँस्नुहुन्छ। त्यो कमाएको पैसा 1 करोड चाहिँ कमाएको थिएँ, 1 करोड फेरि सेयर नखेल्ने भएर सोचेको थिएँ। 1 करोड चाहिँ मैले गाउँका साथीलाई ब्याजमा लगाएँ क्या, 1.5 रुपियाँ र 2 रुपियाँ ब्याजमा लगाउने चलन थियो नि त। 1 करोड रुपियाँ चाहिँ मैले साथीलाई लगाएको, अहिले पनि त्यो 1 करोडमा 65 लाख रुपियाँ चाहिँ उठेन। 64 सालको 1 करोड रुपियाँ अहिले 1 करोडमा 35 लाख चाहिँ उठ्यो, 65 लाख रुपियाँ उठेन। अहिले आओ तिमीहरूलाई यहाँ पानी समा म छुट गरिदिन्छु भनिरहेको छु साथीभाइहरूलाई होइन, तिरेनन् उनीहरूले। मैले कमाउँदा 65मा चाहिँ फेरि म बजारमा चाहिँ 64को पछाडि भनौँ न, त्यो दिएपछि फेरि अब 2 करोड हालेर अरू 1-2 करोड चाहिँ कमाइहाल्नु पऱ्यो, काठमाडौँमा घर किन्नु पऱ्यो भनेर चाहिँ फेरि नबिल ब्याङ्कसँगै 2 करोड रुपियाँ मागेको 65 सालमा। भाइहरूको अर्को एउटा कान्छो भाइ र अन्तरे भाइको धितो मागेर, धितो माग्दा पनि उनलाई बोनस दिने शर्तमा होइन मागेर हालेको। त्यसपछि सेयर बजारबाट मैले कमाएको थाहा पाएपछि त्यो 2 करोडमध्ये एउटा भाइ चाहिँ 40 लाखको सेयर चाहिँ उसको हुने शर्तमा मात्रै धितो मान्यो। पछि 40 लाखको सेयर उसलाई किन्यो, अनि पछि अरू मैले 1 करोड 60 लाखको मेरो किनेँ। तथापि त्यो सेयर चाहिँ चलाम चुर्लममै गयो भनौँ न, 65 66 67 68मा गएपछि त्यो 40 लाख रुपियाँ हाल्ने पार्टनर भाइ पनि हाम्रो धितो उकास्दे भन्ने, ऊ 40 लाख पनि तैँले किन्दै कम्पनी म जान्दिनँ भनेर त्यो पनि मैले बोकिदिएको। उसको 40 लाखको साउ ब्याज सब मै तिर्छु, तर तिमीहरूले अब मलाई 2 वर्ष धितो चाहिँ के चिज गर्न पाउँदैनौ भनेर त्यो 2 करोड रुपियाँ चाहिँ एकदम म 2 करोडको सेयर घटेर 40 लाखसम्म आउँदा पनि नबेचेको मान्छे म हुँ होइन। त्यसपछि गाउँघर सब मान्छेसँग खोजियो रेलियो गरियो गरेर अरू 2-3 करोड रुपियाँ बजारमा हालियो। त्यस्तो 2-3 करोडले त्यो सबै उकासी ओरी सबको ऋण सिन 2 करोड ब्याङ्कलाई 2 करोड तिर्यो, 2 करोड रुपियाँ लिएको मान्छेलाई अर्को 2 करोड रुपियाँ ब्याज तिर्यो होइन, सबलाई तिर्यो। कति आमा दिदी चेलीहरूलाई गरगहना सबै जोड्ने काम पनि यो बजारले जोडिदियो र मलाई पनि सेयर बजारबाट करोडपति बनायो। भनेपछि अब कहानी त राम्रो छ, तर यसका अप एन्ड डाउनहरू चाहिँ लाइफमा हुन्छन्। रिस्क भयङ्कर ठुलो मोलेर म बजारमा गएँ। यस्तो रिस्क मोल्नु चाहिँ तपाईँहरूले चाहिँ हुँदैन। मेरो पालामा बियर बजार अति थियो, त्यस्तो बियर अहिले छैन, त्यस्तो बियर होइन होइन। त्यो बियरको भुइँमा आएको थियो सेयर। अब तपाईँलाई सुनाउँदा अचम्म मान्नुहुन्छ, 160मा सिद्धार्थ ब्याङ्क जति भन्यो त्यति किताब पाइन्थ्यो, 110मा कृषि विकास ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क पाइन्थ्यो, 200 मुनि डिप्रोक्स पाइन्थ्यो, 200 मुनि यी ग्लोबल ब्याङ्क पाइन्थ्यो, 200 मुनि नै प्राइम ब्याङ्क पाइन्थ्यो। यस्ता कम्पनीहरू सबै 200 मुनि पाइन्थे। अनि त्यसले चाहिँ हामीलाई कमाउनलाई चाहिँ मद्दत पुऱ्यायो भनौँ न। त्यस्तो कम्पनी चाहिँ सेयर उनीहरूको पैसा राख्यो। एभरेस्ट ब्याङ्क 500मा किन्यो, 565मा किन्यो, 565मा किनेको एभरेस्टका कित्ताहरू डबल भएर 3700को गोटाले बेचियो। आफै सम्झिनु त्यहाँ कति कमाइयो होइन। डिप्रोक्स 200मा किनेर 2500 माथि बेचियो, 200मा किनेर समिट माइक्रो फाइनेन्स 2500 माथि बेचियो, 200मा किनेर 250देखि 80सम्ममा एनएलजी इन्सुरेन्स किनेर 1800 माथि बेचियो। आइपिओको रूपमा भरेको सानिमा हाइड्रो पावर 1000मा बेचियो। आइपिओमा परेको मुक्तिनाथ विकास ब्याङ्कले मात्र मलाई लगभग 24 लाख रुपियाँ कमाइदियो होइन। यस्तो पैसा कमाएर चाहिँ सबैको ऋण पान सानहरू सबै तिर्न चाहिँ मलाई चाहिँ पुग्यो। तर यस्तो बेला तपाईँलाई आइपिओबाट पनि भेला पार्न सक्नुहुन्न, अनि सेकेन्डरी मार्केटमा पनि सबै सेयर चाहिँ 200 मुनि आएका।
छैनन्। 200 मुनि आएका कम्पनीले पनि राम्रो बोनस राइटहरू दिन सक्थे। अहिले चाहिँ अहिलेका सेयरहरू त्यति तल चाहिँ आएको होइन। त्यस बेला पी रेसियो 10 भन्दा मुनि आएका थिए। त्यस्तो इतिहासमा अब आउँछ जस्तो लाग्दैन। त्यहाँनिर मारवाडीलाई हेरेसमेन्ट गरिएको थियो बजारले, भनेको मतलब सरकारबाट भनौँ, अर्थमन्त्री बाबुराम भट्टराईबाट। उनीहरूले सेयर बजारका सेयरहरू जति पनि छोडिदिए र आफ्ना पैसा चाहिँ सुरक्षित रूपमा अन्त अवतरण गरे। उनीहरूले सेयर छोड्ने क्रममा बजारमा सेयरको चाहिँ बाढी आएको चाहिँ हो। त्यो बाढी चाहिँ हामी 8-10 हजारजना इन्भेस्टरले थाम्न सकेनौँ। तपाईँहरूसँग आइडिया रहन्छ, तपाईँहरूसँग आइडिया भएर थामेको भए आज सबै 1 करोड रुपियाँको, यदि कसैले 1 करोड रुपियाँको मात्र चारवटा कम्पनी किनेको भए ऊ आज अरबपति हुन्थ्यो। चारवटा कम्पनी 1 अर्ब रुपियाँ खर्च गरेर चारवटा कम्पनी किनेको भए आज ट्याक्क ऊ अरबपति हुन्थ्यो। राख्न चाहिँ सक्नु पर्थ्यो, अहिलेसम्म राख्न सकेको भए अरबपति हुन्थ्यो। हामी त राख्न सकेनौँ भन्नुपर्छ, किनभने मान्छेको ब्याज स्याज छिटो छिटो तिर्नु पर्यो। हामीलाई पनि ऋणको डर, ब्याङ्कको ऋणको डर, भाइलाई पनि धितोको डर होइन। अलिअलि फेरि कमाएपछि माग्नुपर्ने बोनसले पनि अझै बेचेर तिर्नुपर्ने जस्ता शर्त। त्यसकारण मैले सेयर चाहिँ बुल बजारको माथि नपुगिकन, 1881 नपुगिकन मैले त 1750देखि 1825 भित्रमै बेचिदिएको हुँ। आफै सम्झिनु, मुक्तिनाथ विकास ब्याङ्क 1600सम्म पुग्यो, तर मैले चाहिँ 1200मै धेरै किता चाहिँ 1200मै बेचिदिएको, 1200 पनि नभएर 1185 रुपियाँमै बेचिदिएको। रविन्द्र भट्टराईले पनि 1185मा बेचौँ भन्ने कुरा गर्नुभयो, सर मेरो पनि उहाँ सर हुनुहुन्थ्यो, ल नि त भनेर त्यस्तो दिनहरू पनि हामीले भोगेका चाहिँ छौँ। अब तपाईँ लामो अवधिसम्म रहेर जाने, वर्षको 8-10% ग्रोथ हेरिराख्ने हो भने 20%सम्मको ग्रोथ हेर्ने, जसलाई त्यसलाई कम्पाउन्डिङ 10-15% 20%को ग्रोथ अनि त्यसलाई कम्पाउन्डिङ गर्न सक्नुभयो भने यो 2022लाई 2031सम्म सम्झिनुभयो भने राम्रा कम्पनीले तपाईँलाई अति मुनाफा दिन सक्छ होइन। अब लामो अवधि रहनु पर्यो, छोटो छोटो अवधिमा अप एन्ड डाउन त हेर्नु भएन। त्यस्तो मानिसहरूले मेरो त अझै पनि 2031को कुरै नगर्नु, मेरा त छोराछोरीले अंशै सेयर पाउने हुन् भनेपछि कस्तो होला। मेरा त छोराछोरीले अंश बन्नामा जग्गा नभएर सेयर पाउँछन् होइन, दुइटैले सेयर पाउँछन्। त्यस्तो कुरा हो। र मैले अहिलेदेखि लेखिरहेको छु, कसैको छोरीको बेमा टिभी दाइजो, फ्रिज दाइजो दिएको हुन्छ, मेरी छोरीले चाहिँ सेयर दाइजो लिएर जान्छ भनेर म लेखिदिएकै हो। तर उसको पोर्टफोलियो देखाउन मिलेन, गाउँको मान्छेलाई थाहा नपाउन सक्छन् होला, तर करोडभन्दा बढीको सेयर चाहिँ मेरी छोरीले दाइजोको रूपमा चाहिँ लान्छ होइन। भनेको मतलब लामो अवधिसम्म रह्यो भने चाहिँ त्यस्ता कम्पनीहरूले दिन्छन्। हामी कम्पनीप्रति चाहिँ चनाखो हुनुपर्छ। कहिलेकाहीँ कम्पनीहरू तलमाथि हुनसक्छ, त्यस्तो बेला कम्पनीका सेयरहरू चाहिँ एक अर्काबाट सट्टपट्टा गोडमेल गर्न पनि जान्नुपर्दछ। आइपिओमा परेको सेयर पनि गोडमेल गरेको राम्रो हो होइन। आइपिओमा 10 किता परेछ भने त्यसलाई 100 किता बनाएर राख्नुपर्छ भने कुनै कुनै आइपिओको 10 किता पनि बजार माथि भएको बेला बेचिदिएर त्यो किताले अर्को राम्रा कम्पनीहरू किनिदिनु भयो भने पनि राम्रो हुन्छ। त्यसकारण तपाईँले यो पनि थाहा पाउनुपर्छ कि आइपिओमै सेयर परेको छ नि त मेरो भनेर 100 किता त 100 रुपियाँ त हो भनेर छोड्नु भएन। आखिरी फुल रोपिराख्नु भएको छ भने गुलाबै फुल्छ भने छेउको अर्को सानो सानो अरू के भन्छ सानो सानो सयपत्री फुलहरू चाहिँ मास्नु पऱ्यो नि त। सयपत्री फुल मासेर गुलाबलाई नै ध्यान दिनु पऱ्यो। कम्पनीका दुईवटा कम्पनी छन् तर राम्रो गर्ने कम्पनी छ भने त्यस्तो हुनु पऱ्यो। विकास ब्याङ्क त त्यस बेला राम्रा राम्रा खुलेका विकास ब्याङ्क नै हुन्। मुक्तिनाथ विकास ब्याङ्कले गरेको प्रगति को मुक्तिनाथको प्रगति 150 गुणा जति भयो उसको आइपिओ परेको मान्छेको भने त्यस्तै अर्को कम्पनीको चाहिँ 10-20 गुणा मात्र भएको हुनसक्छ। त्यस कारण कम्पनी पनि थाहा पाउनु पर्यो उसले कस्तो देखाइरहेको छ, 1-2 वर्षमा थाहा पाएपछि हेर्न सकिन्छ होइन। अब हेर्ने भए नयाँ आएका इन्सुरेन्स कम्पनीमध्ये युनियन इन्सुरेन्सले चाहिँ राम्रो प्रगति गरेको मैले देखेको छु ब्यालेन्स सिटको हिसाबमा। त्यस्तो मान्छेले चाहिँ पिएलआई र एसएलआई बेचेर युएलआई किन्यो भने फ्युचरमा अलिक राम्रो हुनसक्छ जस्तो लाग्छ होइन। अब त्यस्तो हुन्छ नि त। अब माथिका त्यस्तो हुनसक्छ, त्यो तपाईँहरूको आफ्नो विचार हो। जसलाई बिस्तारै 10लाई मजा आउँदैन 10 किता खानलाई, कम्तीमा 100 किता होइन। अब एउटा भाइले मानेन, मलाई चन्द्रगिरी 2800 रुपियाँ पुगेको थियो, भाइ मलाई यो 2800 त पुग्छ भने मलाई थाहा थिएन, मैले 25-2600मा चाहिँ चन्द्रगिरी बेच्नु न भने मैले, भाइले मानेन, उसको जीवनको फर्स्ट आइपिओ भएकोले नमानेको। म भाइलाई यही भने म चाहिँ त्यो आइपिओ भएको भए म चाहिँ बेच्थेँ र दुई किता 10 किताकोले 20 किता नबिल ब्याङ्क किन्थेँ भन्थेँ क्या। आज नबिल ब्याङ्क किनेको भए चाहिँ 20 किता आउँथ्यो र उसको 3 दुना 6 लगभग 26 किता चाहिँ हुन्थ्यो। 26 इन्टु 1000को दरले पनि 26,000को सेयर भइसक्थ्यो, तर उसले चाहिँ चन्द्रगिरी नै मेरै सेयर हो भनेर राख्दाखेरि उसको चाहिँ 14,000 मात्रै भयो होइन। यस्तो पनि हुनसक्छ। आज 26,000 त आउन सक्थ्यो नि परिवर्तन गर्दाखेरि, म भए परिवर्तन गर्छु भन्थेँ होइन। नोक्सान भएको छ। मैले अप्पर तामाकोसी 219मा किनेर 592मा बेचेर अब आज त्योभन्दा माथि गयो, म 592 भन्दा बेचेर चाहिँ अर्को कम्पनी सर्दा मलाई अलिकति नोक्सान चाहिँ भएन, बराबर जस्तो भयो। जुन हिसाबले मैले स्मार्ट इन्भेस्टरको रूपमा बिहेभ गरेँ, अप्परलाई राधीहरूलाई यसलाई चाहिँ एउटा एकोमुलेट गरेँ कुनै कम्पनीमा होइन, त्यस्तो गऱ्यो भने राम्रो। सकभर तपाईँले पनि 5, 8, 13, 21, 34 कम्पनी राखेको राम्रो। कम्तीमा 13 कम्पनी राख्नुहोस् अनि यो चाहिँ मेरो लङ टर्म होल्ड भनेर राख्नुहोस् र 13 कम्पनीलाई चाहिँ तपाईँले प्रत्येक महिनाको कमाइलाई जोड्दै जाने 5-10 वर्षको लागि 13वटा कम्पनीलाई। अनि यो कम्पनी एक कम्पनीले जति बोनस दिन्छ अबको 8 वर्षपछि वा नाफा दिन्छ त्यो चाहिँ मेरो महिनाको खर्च गर्नुभयो भने 12वटा कम्पनीले तपाईँको महिनाको खर्चले वर्षको खर्च पुऱ्याउँछ। एक महिनाको खर्च चाहिँ दसैँको तपाईँको डबल खर्च हुन्छ, त्यो चाहिँ मेरो दसैँ खर्च भनेर एउटा कम्पनीको राख्नुभयो भने त्यसरी पनि तपाईँले चाहिँ जित्न सक्नुहुन्छ। म चाहिँ त्यस्तै राखेको छु, मेरो दसैँ खर्च भनेर एउटा कम्पनीलाई छोडिदिएको छु त्यहाँ होइन। वर्षको त्यसले 2-3 लाखको दिन्छ, त्यसले मेरो दसैँ खर्चलाई मेन्टेन गर्छ। म त्यो बोनसको बजार घट्यो होला अहिले मतलब भएन, म दसैँ आउनुभन्दा अगाडि चाहिँ त्यसको बोनसहरू मात्र बेच्ने गर्छु। त्यस्तो हिसाबले चाहिँ मैले आफ्नो चाहिँ चलाएको छु कि पैसालाई नोकर बनाएको छु र पैसालाई नै काम अराएको छु र यी मेरा पैसाले नै काम अराउँछन्, ती कम्पनी नै मेरा काम गर्ने कामदार हुन् होइन। ती कम्पनी सबैले चाहिँ मलाई मेरो पकेट खर्च, हिँड्ने खर्च, संसार घुम्ने खर्च दिन्छन् जस्तो मलाई चाहिँ लाग्छ। त्यसकारण म लामो अवधिको लागि रहने हो। छोटो अवधिको लागि चाहिँ मसँग त्यस्तो ट्रिक आइडिया छोटो अवधिको सेयर कारोबार म गर्छु, तर म आफू अरूलाई चाहिँ त्यो कारोबारहरू चाहिँ भन्ने गर्दिनँ, किनभने म सक्सेस भएँ, अनसक्सेस सक्सेस भयो भने उसले कमाउँछ, अनसक्सेस भयो भने मलाई गाली गर्छ। जब कमाउँदा चाहिँ उसको हुने अनि गाली चाहिँ मैले खानुपर्छ भने म किन सर्ट टर्मको कम्पनीहरू भन्नु भन्ने कुरा मेरो कुरा हो होइन। मैले पुरस्कार पाउँदिनँ, उसले कमाउने मान्छे धेरै छन् यहाँ होइन। दमक सेयर बजारबाट मैले गर्दा कमाइदिएका धेरै साथी छन् जो मान्छेसँग नसोचेको सम्पत्तिहरू आयो, उसले मलाई अहिलेसम्म धन्यवाद भनेका चाहिँ छैनन्। 5जना मान्छेले चाहिँ धन्यवाद भन्छन् कि तपाईँ भएकोले आज म करोडपति भएँ भन्ने चाहिँ जम्मा 5जना 7जना आउँछन्, तर त्यस्ता धेरैजना भए, उनीहरू कोही कोही मसँग अहिले पनि बोल्दैनन्, किनभने सुभाषको भन्दा मेरै पोर्टफोलियो ठुलो छ भन्छन् अरे क्या गाउँघरमा होइन। त्यस्तो हुन चाहिँ सक्छ। यो बजार भनेको प्रतिस्पर्धीको बजार चाहिँ होइन। त्यसकारण सर्ट टर्म ट्रेडमा कुन गर्ने भनेर सोध्नुहुन्छ तपाईँहरू कहिलेकाहीँ, म चाहिँ त्यसको चाहिँ एन्सर दिँदिनँ। अब म तपाईँ सक्सेस अनसक्सेस हुनुभयो भने तपाईँको सम्पत्ति गुम्न सक्छ, तर म अनसक्सेस भयो भने मैले हिजो कमाएको थियो भनेर मेरो चाहिँ मन थाम्ने ठाउँ हुन्छ। तर तपाईँको सुरुवाती पैसा कहिलेकाहीँ सक्सेस भएन भने नमजा हुनसक्छ जस्तो मलाई लाग्छ। त्यस्तो देखेको चाहिँ छ। सर्ट टर्म खेल्न सक्ने कम्पनीहरू पनि मैले यसो विचार गरेको छु, 12-15वटा कम्पनी सर्ट टर्म प्ले भएका छन् जस्तो देख्दैछु। ती कम्पनीमा म चाहिँ प्रवेश गर्छु, 2-4वटा कम्पनी गरेको छु, अहिले पनि छिरिसकेँ होइन। त्यस्तो पनि गर्न सकिन्छ। त्यसलाई चाहिँ हामी होइन सर्ट टर्म मिड टर्मको हिसाबले अबको बजार भनेको ट्रेडरहरू हाबी हुने बजार हो। ट्रेडरहरू हाबी हुने बजार हुने हुनाले इन्भेस्टरहरू पनि अलिक परम्परागत रूपको नभएर अलिकति स्मार्ट टाइपको रूपमा चाहिँ रहनुपर्छ। तपाईँ ट्रेडर हो भने पनि अलिक स्मार्ट टाइपबाटै ट्रेड गर्नुपर्छ होइन। सबैभन्दा मेन कुरो चाहिँ रिस्क रिवार्ड रेसियो हेर्नु पर्यो, अनि तपाईँको सोर्स के हो भन्ने थाहा पाउनु पर्यो। फन्ड, सोर्स अफ फन्ड, फन्डको स्रोत चाहिँ के हो। यदि ऋण हो भने त्यही अनुसार, धन हो भने त्यही अनुसार, आफ्नो धन हो भने केही फरक परेन, ऋणले खेल्न चाहिँ अलिक गाह्रो हुनसक्छ। त्यो कुराहरू चाहिँ थाहा पाउनुभयो भने अवश्य पनि विनिङ हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ है। बजार छोटो अवधिले होइन, यी कम्पनीहरू सबै भोलि नै बन्द हुने होइनन्। यी कम्पनीहरूले कमायो भने मात्रै हामीले मुनाफा हुने हो। हामी बजारको घटबढ मात्रै हेर्छौँ, हामीले कम्पनीको ब्यालेन्स सिट, उसको इक्विटीले दिन सक्ने क्षमताहरूको कुरा गर्नुपर्छ। त्यो कम्पनीले राम्रो कमाएर दियो भने मात्र हामीले मुनाफा हुन्छौँ। यी सबै कम्पनीको चाहिँ खास रहनुपर्ने चिज चाहिँ फन्डामेन्टलको बेसिसले, फाइनेन्सियल रिपोर्टको आधारले कम्पनीको भाउ रहनुपर्ने हो। तथापि हाम्रो डिमान्ड एन्ड सप्लाईको आधार अनि टेक्निकलको आधार र मान्छेको साइकोलोजी र इन्भेस्टरको बिहेभियरको आधारले सेयर बजार चलिरहेको चलिरहेको छ। त्यस्तो बेला काहीँ दुर्घटना हुन्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। बजार बढेन मलाई त्यस्तो खराब लाग्दैन, मलाई मेरो कम्पनीप्रति विश्वास छ र मलाई मेरो कम्पनीले यो वर्ष पनि 15 देखि 20% रिटर्न दिन सक्छ, जसलाई म दुईवटा कम्पनीलाई एकुमुलेट गर्छु, एउटा कम्पनीले मेरो घर खर्च चलाउँछु भन्ने हिसाबले म चाहिँ जान्छु। त्यसलाई कम्पाउन्डिङ गर्दै जाँदाखेरि अबको 5 वर्षमा भएको ग्रोथ अर्कै सिनेरियोको हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद मलाई सुनिदिनु भयो है।